सबैलाई नमस्ते अनि welcome हाम्रो पाँचपोखरी ट्रेकिङ भिडियो भ्लगमा, जहाँ तपाईले सुरुदेखि अन्तिमसम्मको सुन्दरमय दृश्यसहित यात्रा गर्दाको अनुभवहरूका साथसाथै जम्मा कति समय र कति खर्च लाग्ने रहेछ यी सबै बारेमा खुलेर सम्पूर्ण जानकारी यस भिडियोमा तपाईले पाउनुहुनेछ। अनि बाटोमा बाइक र गाडीको यात्राबारे पनि भिडियो देखाउने छु, प्लिज अन्तिमसम्म भिडियो हेरी साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हामी 8 जना ग्रुपमा 6 जना काठमाडौँ जोरपाटीबाट बिहान 7 बजे लोकल रिजर्भ बसबाट यात्रा सुरु गर्यौँ भने हामी 2 जना चाहिँ बाइकबाट यात्रा सुरु गर्यौँ र सबैजना बिहानको समयमा मेलम्ची बजारमा भेला भई नास्ता गर्यौँ भने पर व्यक्ति करिब 100 रुपिज लागेको थियो, जसमा बसबाट काठमाडौँदेखि छिम्तीसम्मको 1000 भाडा लागेको थियो।
बाटो लास्ट खतम रहेछ।
सायद मेला लागेको अवसर भएर अलिक महँगो भाडामा हामी परेका थियौँ। छिम्तीसम्म पुग्ने मेन बाटोमा पहिरो आएको कारण हामी अर्को सहायक बाटो भएर बससँगै बाइकमा यात्रा सुरु गर्यौँ र बाटोको अवस्थाबारे भिडियोमा तपाईँ देख्न सक्नुहुनेछ।
बाटो लास्ट खतम रहेछ यार। ए ए ए लौ न नि।
अनि यस्तो भने के मलाई बस्नु भयो भने डर लाग्दैन?
अनि यस्तो बाटो छ यार, बसमा त सादो भइहाल्छ नि,
त्यस्तो होला।
बाइकमा त आचु आचु परिरहेको छ यहाँ। भन्नु पो भएन।
भन्नु भएन।
ल यहीँ रोक्यो हुन्छ ल। बाटो यस्तो छ यार, बाटो खनी कार्यक्रम चाहिँ यहाँ भइरहेको छ।
ए बाइकलाई अलि अगाडि जाउँ भन है। जाऊ। ओ मान्छे हटाउ है, मान्छे हटाउ, मान्छे।
ए तानो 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 ल।
यो बाइक ठिक छ यार।
ए ल उड्छ त बाइक त, के हो?
बाइक अलि अगाडि राख्नुहोस् है, अगाडि राख्नुहोस् है।
आयो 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 आयो।
एक सर्टमा उकालिदियो त।
यो एक सर्टमा आयो ल।
यस्तै पाराले कहिले पुग्ने यार हामी? यो बस कहिले आउने हो? उक्लिँदै उक्लिँदैन खै।
फेरि अर्को गाडीहरू आइरहेको छ पछाडि।
आउनु आउनु, बिस्तारै आउनु, बिस्तारै लड्ला है, बिस्तारै। ल बिस्तारै बिस्तारै ल ल।
ए ल
बाटोको अवस्था यस्तै छ, पुरै अफ रोड छ। हामी मेन बाटोमा पहिरो गएको कारणले गर्दाखेरि हामी अर्को बाटो आएका छौँ। 5-7 मिनट लाग्ने बाटोलाई हामी लगभग 1 घन्टा जति घुमेर जानु परेको छ। छिम्ती हामी पुगिसकेका छैनौँ। साथीसँग हामी कुरा गर्दै यो बाटोलाई पार गर्दैछौँ अनि बाटोमा देखेका केही दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।
यहाँ डुबाउँदैन।
त्यसमा तपाईँ मनोरञ्जन लिन सक्नुहुनेछ।
यस्तो बाटोमा यार कसरी ल्याउँछन् बस मान्छेले? छ्या। ए ए ए ए लौ नि, त्यो पानी डाँडामा क्या पानी परिरहेको छ भने। लौ न लौ न,
भिडियो खिच्नै गाह्रो भइसक्यो यार, म त हात दुखेर।
खाँदै छ यार उकालो भने है, खाँदै छ। ल फाइनली हामी के रे दाइ यो ठाउँको नाम? छिम्ती।
काठमाडौँदेखि 6 घन्टाको यात्रापछि यतिखेर हामी छिम्ती आइपुगेका छौँ र पाँचपोखरी पुग्नु अघिको अन्तिम स्टेसन यही रहेको छ। मेला लागेको समय भएको कारण यहाँ बाइक राख्ने ठाउँ पनि बल्ल बल्ल हामीले पायौँ। बाइक राखेको शुल्क चाहिँ 300 रहेछ। यो चाहिँ अलिक महँगो लाग्यो। यतिखेर दिउँसोको 1:30 बजेको छ र हामी खाना खाएर यात्रालाई अघि बढाउनेछौँ। छिम्तीको खाना सुनेको जस्तै मिठो स्वाद हामीले यहाँ पाउन सक्यौँ र खाना शुल्क चाहिँ 350 रहेको रहेछ विथ चिकन, नत्र नर्मल सायद 300 पर्ला।
अङ्कल खाना कस्तो मिठो छ? दामी हो। खानाको लागि धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ ल यहाँको भिडले। सङ्घर्ष गरेकै खानालाई हो है।
दाइ एउटा हाम्रो हानिदिनु त।
हाम्रो अङ्कल कडा हुनुहुन्छ होइन?
साथीहरू, अब हामीले यहाँ खानासाना खायौँ यो छिम्ती भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ हामी बिस्तारै उकालोतिर लाग्दैछौँ पाँचपोखरी जानलाई। अब हामी भोलि मात्र पुग्नेछौँ। तपाईँहरूलाई बिचको केही झलकहरू देखाउँदै हामी जानेछौँ। हुन्छ, हामी लाग्नेछौँ।
ओ कस्तो गजबको झर्ना रहेछ त्यहाँ।
ल हेर त, यो भिड बाँदरै लड्ने खालको भिड छ नि त।
मास्टर हजुर, बाँदर लड्ने खालको भिड छ। अनि त्यसपछि हाम्रो मास्टर पनि लड्ला भन्ने पिर छ। अहिले बिस्तारै हिँड्छ सन्देश, एकछिनमा पछि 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 पर्दै जान्छ सन्देश, होइन?
बोलो।
यहाँ झर्ना रहेछ सानो, त्यो बाटो पहिरो गएर जस्तो कि खोला बाढी आएको कि। लगभग कति 10 घन्टा हिँड्नुपर्छ भने हो के अरे यहाँबाट। छिम्तीबाट चाहिँ हामी निस्किसकेका छौँ होइन। त्यहाँबाट लगभग 5-10 मिनटको बाटो हिँडिसकेपछि चाहिँ हामी यो झोलुङ्गे पुल देख्न पाउँछौँ। मान्छेको त ताती छ आज।
सायद मेला लागेको छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर पनि होला क्या। यस्तो पानी आउँछ ल, यस कञ्चन पानी भनेको चाहिँ यो हो क्या, प्योर ओरिजिनल। माथिबाट कस्तो बाफ हुँदै आएको छ, तर अब यो मोबाइलले त्यति धेरै जुम गर्न त सक्दैन होइन, तर जति पनि हुन्छ। कस्तो हल्लिएको यार झुर्ने पुल, डर पो लाग्यो। ए यहाँ त यस्तो बाँध्नु पो पर्दो रहेछ।
सबै बाँध्नु
ओहो, ए डाँडा टुप्पो जानुपर्ने रहेछ हौ। ल अब चाहिँ केही समय लेफ्ट राइट गरौँ है त मजाले डाँडोमा। र कति हामी 1 घन्टा हिँड्यौँ होला है।
हेलो,
1 घन्टापछि
प्लिज
देउराली भन्ने ठाउँमा हामी लगभग आइपुग्यौँ होइन। कति घन्टा हिँड्यौँ होला दाइ हामी?
1.5 घन्टा, 1.5 घन्टा, 1.5 घन्टामा हामी टुप्पी डाँडा पुग्न अब 2 घन्टा बाँकी छ।
1.5 घन्टा हिँड्यौँ है, अझै 2 घन्टा।
2 घन्टा
त्यहीँ बसेर थके पनि मार्नु पऱ्यो होइन,
रेस्ट।
रेस्ट पनि गर्नु पऱ्यो। लास्टै गाह्रो भइसक्यो।
मान्छेहरू फर्किसक्नुभयो, अस्ति जानुभएहरू यहाँ आइपुग्नुभयो।
दाइहरू फर्किनु भयो हो?
अस्ति गएर जानुभएको, हिजो गएको, आज फर्किनु भयो। ए हिजो कति बेला हिँड्नुभएको यहाँबाट?
ल हामी पनि पुग्छौँ ल, बिस्तारै हिँडौँ।
हिजो बिहान 7 बजे हिँड्नुभएको, आज यतिखेर यहाँ आइपुग्नुभयो।
लगभग 2.5 घन्टा हिँडेर हामी चाहिँ अलि आराम हुने ठाउँमा आइपुग्यौँ। हेर्दा पनि आनन्द हुने होइन। ल यस्तो मजाको हो, नुहाउनै पर्छ, नुहाएर जानु पर्ला जस्तो। ए हाम्रोमा जनताहरू बस्नु भएको छ।
गाडी सिधै भयो।
लगभग कति हामी 3 घन्टा हिँड्यौँ भने त अब
3 घन्टा हिँड्यो, 2 घन्टा हिँड्यो, 1 घन्टा 1.5 घन्टा।
3 घन्टा हिँड्यौँ भनेपछि अब 1 घन्टा भन्छन् मान्छे होइन, टुप्पी डाँडा पुग्नलाई त्यहाँ गएर आज बास बस्नुपर्ने अवस्था यहाँ देखिएको छ। खुट्टा लगलग कामेर होइन हिँड्न सक्ने अवस्था भइसकेको छ। ब्याग भारी भएर खतम भयो।
गाह्रो हिँड्नलाई, धेरै गाह्रो।
हाम्रो दाइ पनि हुनुहुन्छ, अशोक दाइ।
टुप्पी डाँडा
नमस्ते सबैलाई। बाटो
दाइ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भन्नुहोस् एकचोटि।
ल हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु।
धन्यवाद।
हामी पाँचपोखरी
यात्रामा छौँ।
यात्रामा छौँ, सिन्धुपाल्चोक पाँचपोखरी। तपाईँहरू पनि यसपालि टाइम नमिले नि नेक्स्ट इयर आउनु होला, धेरै रमाइलो छ।
रमाइलो छ।
हस्, धन्यवाद दाइ।
Like subscribe.
छिम्तीबाट करिब 4.5 घन्टाको हिँडाइपछि हामी बेलुकी 6:30 बजे टुप्पी डाँडा आइपुगेका थियौँ। रात परेको कारण हामी यतै बास बस्यौँ। बास बस्दा र भोलिपल्ट बिहानको नास्ता गरी लगभग 1200 शुल्क पर पर्सन हामीलाई लागेको थियो।
तर यो वाला सुकुटी चाहिँ गजब लाग्यो दाइ यार।
सेकुवा बनाएर
सेकुवा बनाएर जाउँ ल जाउँ। अब यहाँबाट कति हिजोको डबल हिँड्नुपर्छ होइन? 8 घन्टा 10 घन्टा
12 घन्टा हुन्छ त।
ल अब हामी सुरु गरौँ होइन आजको यात्रालाई। यस्तो मान्छे नि हिँड्नै गाह्रो भएको ठाउँमा पनि हेर कस्तो ढुङ्गाले मजाले ल्याएर बाटो बनाइराखेको छ। यो चाहिँ एकदम गजब लाग्यो।
के गाह्रो फिल भएको छ?
कस्तो राम्रो लागेको त यहाँ हेर त धर्म राम्रो लागेको होइन।
छैन है। यहाँ मैले उसले कुनै कहाँ पुग्यो भिडियो खिच्छ भनेको र भन्छ फेरि।
कानमा लगाएपछि झन् गुम्मो भएर झन् केही सुनेको छैन क्या मैले। छेर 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 मात्रै।
यो चाहिँ दोस्रो झोलुङ्गे पुल हो होइन। हो, अब यो डाँडाको टुप्पामा पुग्नुपर्छ, त्यो माथि टुप्पामा। सुरु गरौँ हिँड्नलाई।
टुप्पी डाँडाबाट करिब 3 घन्टाको पैदल यात्रापछि 3200 मिटर उचाइमा रहेको चोकर डाँडामा हामी आइपुगेका छौँ। यहाँको दृश्य र सुन्दरताले हर कोहीको मन मात्र नभई शरीरका थकाइहरू पनि सजिलै भुलिने वातावरण हामीले यहाँ पायौँ। गन्तव्य अघि बढाउँदै हाम्रो टिम पैदल यात्रा कायम गर्दैछौँ।
ल जाउँ गाइस, जाउँ।
चोकर डाँडाको उचाइ सकिएपछि केही सजिलो अनि तेर्सो बाटो हामी पाउन सक्छौँ, जसले पाँच पोखरीसम्म पुग्नलाई लोभ्याइराख्दछ। तर उचाइ पूर्ण रूपमा सकिएको भने अझै छैन। हाम्रा केही यात्राका भिडियो क्लिप्सहरूले यहाँका सुन्दरतालाई रेकर्ड गरेका छौँ। सायद तपाईहरूलाई यस ठाउँ आउने निम्तो यस भिडियो क्लिप्सहरूले दिन सक्ने आशा गर्दछौँ।
के भन्दा नि केटाहरू?
अब
हजुर
टुप्पी डाँडाबाट करिब 4 घन्टाको हिँडाइपछि तपखर्क भन्ने ठाउँमा हामीले खाना खाई अघि बढ्दैछौँ। नेटवर्क भने मोबाइलमा शून्य मात्रामा छ र यहाँबाट हाम्रो गन्तव्य नजिक रहेको जानकारी यहाँ पाएका छौँ। यही आशाले पनि जोस जाँगर बढ्दैछ।
अँ भने आधी हुन लाग्छ भन्नु लाग्यो मान्छेले।
तल्लो तल्लो चाहिँ ओह्रालो आधी घन्टा ठ्याक्कै लाग्छ।
तल्लो चाहिँ लाग्यो बरु।
चर्ने हो
ए अब यहाँबाट चाहिँ के ओह्रालो ओह्रालो?
तेर्सो तेर्सो छ अरे, कतै कतै छ अरे उकालो उकालो।
यस्तो भन्दा गुल्टेर पनि पुगिन्छ क्या।
अझ उकालो छ।
फाइनल्ली हामी यतिखेर पाँचपोखरी आइपुगिसकेका छौँ। आजको यात्रा करिब 11 घन्टा रहेको थियो र यतिखेर बेलुकी 6:30 बजेको छ। यही नै आज बास बसेर भोलि पाँच पोखरीको दृश्यहरू हामी क्याप्चर गर्ने नै छौँ। शरीरको अवस्था भने एकदम नाजुक छ। हामी बिहानको समयमा भेट्ने नै छौँ। पाँच पोखरीमा जर्ने पूर्णिमाको मेला लाग्ने हुँदा यहाँ बस्न पनि ठाउँ हामीले नपाएको कारण हाम्रो रात यसै ठाउँमा बितेको थियो। बसाइ र खानाको पर पर्सन 1000 लागेको थियो। जे जसो भए पनि पाँच पोखरीको कौतूहलताले हामीले केही वास्तै गरेनौँ। बिहानको चिया पनि नपी हामी पाँच पोखरीको सुन्दरतालाई नियाल्न अघि बढ्यौँ। सिमसिम पानी र कुहिरोले पाँच पोखरीलाई ढाकेको थियो, तर पनि हामीले यी मोमेन्टहरूलाई क्याप्चर गर्न भने छोडेनौँ।
ओ ल ल ल ल ल, अझै अझैचोटि। ए भएन, टाउको टाउकै भएन, भित्र डुबेन। त्यहाँ डुबुल्की मारेर कस्तो लाग्यो तपाईँलाई अनुभव भन्नुहोस् त थोरै हामीलाई।
त्यहाँ जाँदाखेरि चाहिँ अब अत्याचारै चिसो थियो, सकिँदै सकिँदै मरि नै हालिन्छ कि जस्तो लागिरहेको थियो। अब चाहिँ गर्मी नै भइरहेछ।
यति बिहान जाडोमा?
यति बिहान जाडोमा।
पानी कतिको चिसो छ? पानी कतिको चिसो छ त्यहाँ?
पानी त मराउलाई जस्तै चिसो छ छर्नु त, तर त्यहाँबाट निस्केपछि अहिले यहाँ तातो छ।
हो? हस् ल, धन्यवाद। त्यहाँनिर चाहिँ दुईवटा पोखरी छ, नागकुण्ड, सरस्वती कुण्ड भन्नुहुन्छ, अनि उता एउटा छ। यससम्म गएर चारवटा पोखरी भयो। एउटा चाहिँ कता छ हामी हेरौँ है त। यो चाहिँ सबैभन्दा ठुलो पोखरी रहेछ। उता परसम्म छ, तर हुस्सो लागेर चाहिँ केही देखेको छैन। जति देखेको छ त्यो चाहिँ क्याप्चर गरिराखेको छु। झाँक्रीहरूको ग्रुप अगाडि जाँदैछ, त्यो ढ्याङ्ग्रो बजाउँदै। गाईको सिङ चाहिँ कडा लाग्यो। कस्तो सिङ हो आमामा, जसको हेरे पनि त्यस्तो छ ल, चुटो चुटो मद्रासी फिल्ममा देखाएको जस्तो छ है। सिङ यस्तो राम्रो छ, तर हुस्सो लागेर केही देखेको छैन। माथि माथि डाँडाहरू पनि छ, तर हुस्सो लागेर चाहिँ केही नदेखेको। पाँचपोखरी आउँदा हामीलाई आवश्यक पर्ने साधनहरू तपाईँ यहाँ देख्न सक्नुहुनेछ। समुद्री सतहदेखि 4100 मिटर उचाइमा रहेको कारण यहाँको वातावरण निकै चिसो रहेको छ। खर्चको कुरा गर्नुपर्दा करिब 7500 पर व्यक्ति हामीलाई लागेको छ भने हामीलाई जम्मा 4 दिनको समय लागेको छ। यस अलावा समय र खर्च आफूलाई चाहे जति हामीले बढाउन सक्नेछौँ। यदि तपाईँ पाँचपोखरी जान चाहनुहुन्छ भने यहाँका होमस्टेहरूमा पहिले नै बुकिङ गर्नुपर्ने रहेछ। यसको लागि स्क्रिनमा कन्ट्याक्ट नम्बर तपाईँले पाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हामी फेरि पनि ल्याउने नै छौँ।
बोम्बो से होले बोम्बो से सत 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 सत।
फेरि भन्नु न आमा।
पर्दैन, यति भयो।
अब फेरि एकचोटि भन्नु न, प्लिज प्लिज भन्नु न ल।
से बम्बो से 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 बोम्बो से होले बोम्बो से सत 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 सत। भारी बोकेको मान्छेले पनि त्यति भन्नलाई तपाईँहरू अल्छी लाग्यो होला, म त कुटकुट गरेको।
आमा तगडा हुनुहुन्छ है, बलियो हुनुहुन्छ है।
से बम्बो से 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 बोम्बो से होले बोम्बो से से बम्बो से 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 सुत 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 सुत।
सुत सुत भनेको चाहिँ के आमा?
नाचेको।
नाचेको?
यसो नाचेको।